नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
तिलोत्तमा नगरपालिकाले के भनेको छ भन्दा कुनै पनि कार्यक्रम गर्दाखेरिमा यो खादा चाहिँ प्रयोग गर्न नपाउने तिलोत्तमा नगरपालिका, यो किनभने यो फजुल खर्च हो। एउटा खादा किन्नुभयो लगभग 40-50 रुपियाँ पर्छ, आखिर त्यो लाएर गयो घर केही काम छैन, यो फाल्तु खर्च हो। त्यसले गर्दाखेरिमा अब खादा प्रयोग नगर्नु होला, नगर्यो भने हामीले निर्णय गरेका छौँ। अहिले पनि देख्नु भएको छ मैले लगाएको छैन, साथीहरूलाई अपमान फिल भएको छ, तर यसलाई अन्यथा चाहिँ लिनै पर्दैन। अब व्यवहारमा तपाईँहरूलाई लागू गर्नुपर्छ। अर्को कुरा चाहिँ हामीले यो कार्यक्रममा गयो मायाको चिनो दिन पर्छ पाहुनालाई भन्ने कुरा एउटा यो हाम्रो माइन्डमा चाहिँ त्यो बसेको छ, तर यो पनि फाल्तु फजुल खर्च हो भनेर हामीलाई लागेको छ। र कुनै पनि कार्यक्रममा जाँदाखेरिमा हामीले यो मायाको चिनो चाहिँ नदिने नलिने भन्ने कुरा, यो करुवा किनेको हुन्छ, अरू किने 1000 1200 1500 2000 पर्छ, त्यो 2000 को करुवा किन किनेर दिन पर्छ, त्यो फाल्तु खर्च हो भनेर हामीलाई लाग्यो। र हामीले यो तिलोत्तमा नगरपालिकाभरिमा कुनै पनि कार्यक्रम गर्दाखेरिमा तपाईँहरूले मायाको चिनो दिन पर्दैन र खादा लगाउन पर्दैन। हाम्रो चाहिँ यो फुलहरू जुन छ त्यसैले स्वागत गरे हुन्छ, यो किन खर्च गर्ने भनेर हामीले त्यसरी पारित गरेको हुनाले अहिले यहाँ साथीहरूले चाहिँ धेरै हामीलाई चाहिँ अपमान भयो भन्ने कुरा चाहिँ फिल गर्नुभएको छ। तर त्यो फिल नगर्दिन हुनको लागि अनुरोध गर्दछु, किनभने हामीले निर्णय गरेका कुराहरू हामी आफैबाट कार्यान्वयन गरेर जान पर्छ। हामी कार्यान्वयन गर्दैछौँ, हामीले सुरुवात गरेका छौँ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ अन्यथा नलिदिन हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।